नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
र म मदन खाती। प्रारम्भमा मूल खबर। रुकुमको सिस्नेमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु, घाइते 4 मध्ये 2 को अवस्था गम्भीर।
इन्टरनेट प्रयोगमाथिको कर बढाइएकोमा चौतर्फी आलोचना, फिर्ता लिन माग गर्दै दूरसञ्चार प्राधिकरण घेराउ।
डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै चिकित्सक संघ पनि आन्दोलनमा, स्वास्थ्य संस्था ठप्प पार्ने चेतावनी।
सरकार विरुद्धको आन्दोलन थप सशक्त बनाउने कंग्रेसको तयारी, साउन 15 देखि देशभर प्रदर्शन।
एक वर्ष बितिसक्दा पनि पर्सा पकहा मैनपुरका बाढी पीडितको अवस्था उस्तै, नागरिकतामा त्रुटि देखिएको भन्दै राहतमा रोक।
मण्डेलाको जन्म शताब्दीको अवसरमा दक्षिण अफ्रिकामा भव्य समारोह, मानवाधिकार संरक्षणमा लाग्न अमेरिकी पूर्व राष्ट्रपति ओबामाको आह्वान।
र ऐतिहासिक पहिलो एक दिवसीय क्रिकेट श्रृङ्खलामा सहभागी नेपाली टोलीलाई विदाई, शक्ति गौचनले गरे सन्यासको घोषणा। नयन एभी न्युज एट 7 मा आज मूल खबरको रूपमा रुकुममा भएको दुर्घटना सम्बन्धी खबर रहेको छ।
पक्कै पनि सडक दुर्घटना दिनौँजसो भइरहेको छ मदन, र आज पनि रुकुममा दुर्घटना भएको छ र त्यहाँ 7 जनाको मृत्यु भएको छ। अबको क्रममा रुकुम दुर्घटना सम्बन्धी खबर। रुकुम पूर्वको सिस्ने गाउँपालिकामा जीप दुर्घटना हुँदा एकै गाउँपालिकाका 5 सहित 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पुठा उत्तरगङ्गा गाउँपालिका 1 का बुद्धिराज पुन, कुमार पुन, सोही गाउँपालिका 2 का किरण पुन, 13 की तिर्सना तुलासन र 14 की सालिना वर्मा रहेकी छन्। त्यसैगरी दुर्घटनामा परी बाँकीकी ललिता परियार र भूमि गाउँपालिका 4 का अर्जुन विकको पनि मृत्यु भएको छ। प्रहरी निरीक्षक दिवाकर रिजालका अनुसार दुर्घटनामा परी 4 जना घाइते भएको र तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। सिस्ने गाउँपालिका 6 छिप्री दहबाट यात्रु लिएर धौला पहिरातर्फ गइरहेको लु 1 ज 2573 नम्बरको जीप सिस्ने गाउँपालिका 5 धारापानीमा दुर्घटना भएको हो। गम्भीर घाइतेलाई थप उपचारका लागि नेपालगञ्ज पठाइएको छ। दुर्घटना भए लगत्तै घटनास्थल पुगेको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले उद्धार गरेका थिए। घुम्तीमा अनियन्त्रित भई जीप दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। जीप सडकबाट करिब 500 मिटर तल खसेको थियो। उता दोलखाको भीमेश्वर नगरपालिका 4 स्थित जिलोमा बा 16 प 2958 नम्बरको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जीपका चालक भीमेश्वर नगरपालिका 4 जिलुका 50 वर्षीय चितप्रसाद सापकोटा रहेका छन्। घाइते सापकोटाको दोलखा सामुदायिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सरकारले इन्टरनेट प्रयोगमाथिको कर 13% बढाएपछि चौतर्फी विरोध भएको छ। इन्टरनेट अहिले आधारभूत आवश्यकता बनिसकेको भन्दै नेपाल विद्यार्थी सङ्घले सूचना र प्रविधिलाई महँगो नबनाउन सरकारलाई चेतावनी समेत दिएको छ।
विद्यार्थीहरूको यो आक्रोश सरकारको कर नीति विरुद्ध हो। सूचना र प्रविधिको युगमा सरकारले इन्टरनेट प्रयोगमा 13% कर वृद्धि गरेपछि विद्यार्थीहरू आक्रोशित भएका हुन्। प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले सरकारको कर नीतिको विरोध गर्दै बुधबार नेपाल दूरसञ्चार प्राधिकरण अगाडि धरना समेत दिएको छ।
छोरोलाई एउटा विदेश पठाएर रोजीरोटीकोबाट चाहिँ त्यसबाट आएको आर्जनसँग छोराछोरी र परिवार जोडिने ठाउँमा पनि त्यसलाई कर लगाएर चाहिँ सरकारले एउटा के अरे निन्दनीय काम गरेको छ।
फोनमा चाहिँ प्रति मिनेटमा चाहिँ पनि बढी पैसा लगाएको छ नेपाल सरकारले। त्यसै गरी इन्टरनेटमा पनि 13% वृद्धि गरेर चाहिँ धेरै जनताहरू मारमा छन्।
सत्तारूढ नेकपाले आफ्नो चुनावी घोषणापत्रमा सूचना र प्रविधि माथिको पहुँचलाई सहज र सरल बनाउने उल्लेख गरेको थियो। तर सरकारमा आए लगत्तै उसले 81 इन्टरनेट माथिको कर वृद्धि गरेपछि अहिले चौतर्फी आलोचना भइरहेको छ।
इन्टरनेटमा बढाइएको कर तत्काल हटाउन माग गर्दै नेपाल विद्यार्थी संघले सूचनाको पहुँचलाई महँगो नबनाउन चेतावनी समेत दिएको छ।
चुनाव भोट माग्ने बेला तेरो फ्री हुने, वाइफाई फ्री हुने, तर अहिले आएर जनतालाई कर थप्ने, यो हुन सक्दैन।
नेपालमा 1 करोड 60 लाख भन्दा बढी इन्टरनेट प्रयोगकर्ता रहेका छन्। अहिले आधारभूत आवश्यकता बनिसकेको इन्टरनेटको प्रयोगमाथि बढाइएको कर तत्काल खारेज नगरिए सशक्त आन्दोलनमा उत्रने चेतावनी समेत विद्यार्थीहरूले दिएका छन्। क्यामेरामा धर्म आचार्यका साथ गोपाल पाठक, काठमाडौँ।
यसैबीच प्रदर्शनमा सहभागीहरूलाई इन्टरनेट प्रयोगमाथि कर बढाइएको तपाईँ कसरी लिनुहुन्छ भनेर हामीले सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छ को साथ।
चुनाव अगाडि एउटा खालको जनतासँग प्रतिबद्धता गर्छन् र त्यो सरकारमा गएपछि लागू हुँदैन। हामीले हेऱ्यौँ भने यो इन्टरनेटको मात्रै कुरा होइन, राष्ट्रियताको सवालमा पनि त्यो कुरा उठेको छ।
उसले दक्षिण एसियामा यसलाई सञ्चारको क्षेत्रमा नेपाललाई एउटा नमुना हबको रूपमा विकास गर्ने भनेर जसरी आशा बाँडेको थियो, त्यसको साटो उल्टो गतिमा अहिले यसलाई बढाएर उसले आफ्नै प्रतिबद्धताहरूलाई गिज्याइरहेको छ।
जुन यस्तो वृद्धिको ट्याक्सलाई नेपाली जनताले थेक्न सक्दैनन्, किनकि यसले एकदमै नराम्रो असर पार्छ।
चुनावभन्दा अगाडि चाहिँ सारा जनतालाई कन्फ्युज बनाएर हामीले फ्री वाइफाई बाँड्छौँ भनेर अहिले आएर चाहिँ यसरी 11% सेवा शुल्क लिइराखेकोमा पनि प्लस 13% 24% बनाएर यसले चाहिँ हामी विद्यार्थीलाई चाहिँ धेरै मार पारेको छ।
सरकारले आफ्नो चाहिँ कार्यकाल चाहिँ सुरुमै तपाईँको यसरी चाहिँ विद्यार्थीको प्रत्यक्ष जीवनमा र जनताको प्रत्यक्ष जीवनमा चाहिँ असर पर्ने खालका चाहिँ कामहरू चाहिँ यो जनविरोधी काम हो यो।
नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूको बैठकले चिकित्सा शिक्षा अध्यादेश अनुसारकै विधेयक संसदमा पेश नगरे संसद चल्न नदिने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीकण्ठमा बसेको बैठकले तोडमोड गरी ल्याइएको विधेयक विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको हो। सरकारका पछिल्ला निर्णयप्रति आपत्ति जनाउँदै कङ्ग्रेसले संसद र सडकबाट दबाब दिने बताएको छ। शीर्ष नेताहरूको बैठक सुरु हुन अघि सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच छुट्टै वार्ता भएको थियो। पार्टीको विधान मस्यौदा समितिका लागि बिहिबारसम्म नाम दिन सभापति देउवाले पौडेलसँग आग्रह गरेको प्रवक्ता विश्वप्रकाश शर्माले बताए।
भोलि 3 गते हुने संसद जो बस्दैछ त्यसमा पनि विधेयक जनभावना विपरीतको विधेयक आउनतर्फ यदि सरकार लाग्यो भने त्यसको प्रतिवाद संसदमा हुनेछ र भोलि सडकमा पनि प्रदर्शनी हुँदैछ।
विधान मस्यौदा समिति 9 देखि 11 सदस्यीय हुनेछ। बैठकले साउन 15 गते सबै जिल्ला सदरमुकाममा विरोध प्रदर्शन गर्ने सहितका सरकार विरुद्धका कार्यक्रम सशक्त पार्ने निर्णय गरेको छ। कङ्ग्रेस भातृ संगठनले भने 3, 5 र 8 गते देशभर विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने, संवैधानिक व्यवस्था कार्यान्वयन गर्नुपर्ने, डाक्टर गोविन्द केसीका माग सम्बोधन गर्नुपर्ने, निषेधित क्षेत्र तोक्न नहुने लगायतका माग राख्दै कङ्ग्रेसले आन्दोलन गरिरहेको छ। नेपाल चिकित्सक सङ्घले बिहिबार देशभरका सरकारी तथा निजी स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण अन्य सेवा ठप्प गर्ने बताएका छन्। सङ्घले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकारले चासो नदेखाएको भन्दै एक दिने बन्द गर्ने बताएको हो।
डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि मिति 2075 साउन 3 गते बिहिबार देशभरका सम्पूर्ण सरकारी तथा निजी शिक्षण अस्पताल, नर्सिङ होम, क्लिनिक लगायत सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेक सम्पूर्ण स्वास्थ्य सेवाहरू बन्द गर्ने एवं माइतीघर मण्डलामा दिउँसो 12 बजे भेला हुने।
यसैबीच डाक्टर केसीको समर्थनमा आवश्यक चिकित्सकहरूको सङ्गठन रेजिडेन्स एसोसिएसन अफ न्याम्सले पनि काठमाडौँमा छुट्टै प्रदर्शन गरेको छ। सङ्घले माथिमा कार्यदलको प्रतिवेदन अनुसार नै चिकित्सा शिक्षा विधेयक नल्याए सशक्त आन्दोलनमा उत्रने चेतावनी समेत दिएको छ।
भएको जनताको लागि दुई तीनजना मेडिकल कलेज खोल्ने मान्छेहरूको इसारामा चलेर, उहाँहरूको आफ्नो एउटा पर्सनल इन्ट्रेस्टमा चलेर जुन आन्दोलन, यो आन्दोलनलाई दबाउनलाई विभिन्न प्रयासहरू गरिरहनु भएको छ, त्यो चाहिँ उहाँहरूको व्यर्थ जानेछ भन्ने उहाँहरूले बुझ्नुपर्छ।
चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै डाक्टर गोविन्द केसी असार 16 गतेदेखि जुम्लामा अनसनरत छन्। यसअघि मंगलबार भएको सरकार र डाक्टर केसी पक्षबीचको वार्ता पनि निष्कर्षमा पुग्न सकेन। सङ्घले सरकारतर्फको विज्ञ टोलीलाई समेत केसीलाई जुम्लाबाट जबरजस्ती ल्याउने तर मागका विषयमा मौन रहन निर्देशित गरेको आरोप लगाएको छ।
मदन, डाक्टर गोविन्द केसी अनसनमा बसिरहेका छन् र यता सरकार र डाक्टर केसी पक्षबीचको वार्ता मिलेको छैन र यसै सन्दर्भमा नेपाल चिकित्सक सङ्घले आन्दोलन गर्ने घोषणा गरेको छ।
आन्दोलनको अवश्य पनि। त्यस्तै गरी पर्सामा बाढी पीडितले राहत पाएका छैनन् है, यस सम्बन्धी खबर अबको क्रममा। पर्सा जिल्लाको पकाहा मैनपुर गाउँपालिकाका बाढी पीडितले राहत पाउन सकेका छैनन्। गत वर्ष तराईमा आएको बाढीले घर बार विहीन भएका पकाहा मैनपुरका 29 परिवार अझै पनि राहतबाट वञ्चित भएका हुन्।
सरकारले दैविक प्रकोप उद्धार अभियान अन्तर्गत जिल्ला प्रशासन कार्यालय पर्सामा आएको राहत वितरण हुन सकेको छैन। बाढी पीडितको नाम नागरिकतासँग नमिलेको भन्दै 29 घर परिवार राहतबाट वञ्चित भएका हुन्। 31 घर परिवार मध्ये 2 घर परिवारले मात्र क्षतिपूर्ति पाएका छन्। मन्त्रालयमा पठाइएको नामावली बाढी पीडितले बोकेर आएको नागरिकतामा उल्लेखित नाम नमिलेको कारण जिल्ला प्रशासन कार्यालयले राहत दिएको छैन। गत वर्षको बाढीबाट घरविहीन भएका परिवारहरूको नामावली स्थानीय नेताहरूले संकलन गरेर पठाए पनि सो तथ्याङ्कलाई मन्त्रालयले भने प्रहरीले संकलन गरेको विवरणलाई मान्यता दिएको छ। जिल्लाको 5वटा स्थानीय तहको लागि 81 घर परिवारको लागि राहत वितरण संकलन गरिएको थियो। राहत वितरण स्वरूप बजेट पठाएको पखाहा मैनपुर गाउँपालिकाको 31, पटेवा सुगौली गाउँपालिकाको 18, पोखरिया नगरपालिकाको 14, जिरा भवानी गाउँपालिकाको 7 तथा कालिकामाई गाउँपालिकाको 11 घर परिवारको लागि राहत पठाएको थियो। तर त्यसबाट पनि पकहा मैनपुर गाउँपालिकाका 29 घर परिवारले राहत नपाउने भएका छन्।
पुरको मलाई प्राप्त जानकारी अनुसार उहाँहरूको पठाएको नामावली र उहाँहरूले पेस गरेको नागरिकतामा नाम नमिलेको, भेरिफिकेसन नभएको, दुईजनाको मात्रै भेरिफिकेसन भएको भन्ने।
पकाहा मैनपुर गाउँपालिकाका अध्यक्ष विजय चौरसियाले प्रशासनले विभिन्न बहाना बनाई बाढी पीडितहरूको राहत दिन नचाहेको आरोप लगाएका छन्। उनले जिल्ला प्रशासनले राहतलाई फ्रिज गराउने तर्खरमा रहेको भन्दै बाढी पीडितहरूले राहत नपाए आन्दोलन गर्ने चेतावनी समेत दिए।
र हाम्रो गाउँपालिकाको जे जति पैसा छ जनताहरूको, त्यो पैसा जनताले पाउनुपर्छ। यदि सिडी अफिसबाट त्यो पैसा पाएन भने भोलि हामी आन्दोलनको रूपमा पनि जान्छौँ।
आर्थिक वर्ष 2074-75 को अन्तिम दिन राहत रकम लिन जिल्ला प्रशासन कार्यालय पर्सामा पुगेका पीडितहरू रित्तो हात फर्किएपछि निराश भएका छन्।
सरकारले कमैया मुक्तिको घोषणा गरेको एक दशक पुग्न लाग्यो, तर मुक्त कमैयाको अवस्था उस्तै कारुणिक छ। सरकारी स्तरबाट पुनर्स्थापनाको प्रभावकारी काम हुन नसक्दा उनीहरूको दैनिकी जर्जर बनिरहेको छ।
असार 2 गते मुक्त कमैया घोषणा भएको दिन पश्चिम नेपालका थारू बाहुल्यता रहेको जिल्लाहरू दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका 32,509 कमैयाहरूलाई 18 वर्ष अघि सरकारले मुक्त गरेको थियो। 2057 साल साउन 2 गते सरकारले कमैया मुक्तिको घोषणा गरेको थियो। मुक्तिको घोषणा गरेको लामो समय बितिसक्दा पनि सरकार आफूहरूको समस्याप्रति गम्भीर नभएको मुक्त कमैयाहरू बताउँछन्।
नस्ल के आगे कमे लाके जिम्रो घर भाडा मिसके फेन जिम्रो घर खैदी आइदी रही छुटा के फेन सरकार कमैया का छोड़ के आपन मुक्त कर दी के छुटा के देलस कोस्ते दुख कति बटी हमरे मै बिन कति बटु न खैन घाँस हो न मोर कैन सुत्न बैठ्न बास ठेकान हो कुछ भी नहीं हो।
कत्र हमरा दुःख करल बाटी, तर फे सरकार नहीं सुनलो हो। हाम्रो इन्ट खेलाउन हस कैला बाट।
सरकारले मुक्त कमैयाहरूलाई 4 तहमा विभाजन गरेर कार्ड वितरण गरेको छ। जस अनुसार अरूको घर वा गोठमा आश्रय लिएकालाई रातो कार्ड, ऐलानी जग्गामा बसोबास गरेकाहरूलाई निलो कार्ड, 2 कट्ठाभन्दा कम जग्गा भएकालाई पहेँलो कार्ड र 2 कट्ठाभन्दा धेरै जग्गा भएकालाई सेतो कार्डको व्यवस्था गरेको छ। मुक्त कमैयाहरूको समस्याप्रति सरकार खासै गम्भीर भएको भने देखिँदैन। आर्थिक वर्ष 2075-76 मा मुक्त कमैयाका लागि आएको करोडौं बजेट फिर्ता भएको जिल्लामा रहेका भूमि सुधार कार्यालयको कमैया शाखाको भनाइ छ। 5 जिल्लामध्ये दाङमा 1426, बाँकेमा 2200, बर्दियामा 16,000, कैलालीमा 11,000 र कञ्चनपुरमा 1883 मुक्त कमैयाहरू रहेका छन्। एभी न्युज खबरका लागि आरके शीतल, दाङ।
नयन, सरकारले कमैया मुक्तिको घोषणा गरेको एक दशक बितिसक्यो, तर उनीहरूको अवस्थामा त्यति धेरै खासै परिवर्तन चाहिँ अझै पनि सरकारले ल्याउन सकेको छैन।
पक्कै पनि हो, यो जुन एउटा कारुणिक खबर छ, मुक्त कमैयाहरू भनिएको छ तर पनि अझै पनि त्यो व्यवहार हुन सकेका छैनन्।
उनीहरू साँच्चैकै मुक्त चाहिँ हुन सकेका छैनन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
बाँकी खबरको साथमा।
रुकुमको सिस्नेमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु, घाइते 4 मध्ये 2 को अवस्था गम्भीर।
इन्टरनेट प्रयोगमाथिको कर बढाइएकोमा चौतर्फी आलोचना, फिर्ता लिन माग गर्दै दूरसञ्चार प्राधिकरण घेराउ।
डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै चिकित्सक सङ्घ पनि आन्दोलनमा, स्वास्थ्य संस्था ठप्प पार्ने चेतावनी।
सरकार विरुद्धको आन्दोलन थप सशक्त बनाउने कङ्ग्रेसको तयारी, साउन 15 देखि देशभर प्रदर्शन गर्ने।
एक वर्ष बितिसक्दा पनि पर्सा पकाहा मैनपुरका बाढी पीडितको अवस्था उस्तै, नागरिकतामा त्रुटि देखिएको भन्दै राहतमा रोक।
मण्डेलाको जन्म शताब्दीको अवसरमा दक्षिण अफ्रिकामा भव्य समारोह, मानवाधिकार संरक्षणमा लाग्न अमेरिकी पूर्व राष्ट्रपति ओबामाको आह्वान।
र ऐतिहासिक पहिलो एकदिवसीय क्रिकेट श्रृङ्खलामा सहभागी नेपाली टोलीलाई विदाई, शक्ति गौचनले गरे सन्यासको घोषणा। नयन, राउटेलाई परिचय पत्र वितरण गरिएको छ, यस सम्बन्धी खबर अबको क्रममा रहेको छ।
पक्कै पनि हो मदन, राउटेलाई परिचयपत्र वितरण गरेको खबर अबको क्रममा। निश्चित स्थानमा बसोबास गर्न नरुचाउने र जङ्गलमा फिरन्ते जीवन बिताउँदै आएका राउटेले पहिलोपटक परिचयपत्र पाएका छन्। विगतमा नागरिकता नलिने अडान राखेपछि राउटे समुदायलाई परिचयपत्र दिएको हो।
जंगलका राजा भनेर चिनिने राउटे समुदायले पहिलो पटक परिचय पत्र लिएका छन्। सरकारले पटक पटक नागरिकता दिन प्रयास गरे पनि नलिने अडान राखेका राउटे समुदायले दैलेखको गुराँस गाउँपालिका वडा नम्बर 8बाट परिचय पत्र लिएका हुन्। राउटेहरूलाई कर्णाली प्रदेशका सामाजिक विकास मन्त्रालयका सचिव गिरिजा शर्मा, गाउँपालिकाका प्रमुख खेमराज वली र प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपानेले संयुक्त रूपमा परिचय पत्र वितरण गरे। गुराँस गाउँपालिकाले परिचय पत्र पाउँदा पनि राउटेहरूको अनुहारमा भने कुनै खुसी देखिएन। उनीहरू भन्दै थिए, हामीलाई परिचय पत्र किन दिनु पर्यो, हामी त राउटे हो, जंगलमै बस्छौँ। राउटेका महामुखिया महिन बहादुर शाहीले भने परिचय पत्र त लिन्छौँ, ठिकै छ, तर नागरिकता लैजाऊ अब नभन्नु भन्दै परिचय पत्र लिएका थिए। राउटेहरूको जनसङ्ख्या यकिन गर्न गाह्रो भएको भन्दै सरकारले दिने सामाजिक सुरक्षा भत्ता वितरणमा समेत अब सहज हुने अपेक्षा गरिएको छ।
उनीहरूको हक हितका लागि, उनीहरूको संरक्षणका लागि, उनीहरूलाई आवश्यक पर्ने सहयोग उपलब्ध गराउनका लागि राज्यले यिनीहरूको चाहिने क्षेत्रमा सहयोग गर्नका लागि पनि एउटा चाहिँ नीति निर्माण गर्न र कार्यक्रम बनाउनका लागि पनि यो परिचय पत्र बनाएपछि भोलिका दिनमा सजिलो हुन्छ।
राउटेहरू एउटै स्थानमा बस्दैनन्, 2-3 महिनामै स्थान परिवर्तन गरेर उनीहरू जंगलमा बस्ने गर्छन्। काठका कोसी, मधुस आरी बनाएर अन्नसँग साटफेर गरी जंगलमा शिकार गरेर बस्ने गर्छन्। 2067 देखि सरकारले सामाजिक सुरक्षा भत्ता दिन थालेपछि राउटेहरू पनि परिवर्तन हुँदै आएको आवास स्थानीयको भनाइ छ। दैलेखको गुराँस गाउँपालिकामा 46 घर परिवार रहेका राउटेहरू 149 जना छन्।
दुई सातादेखि फोहोर नहोर्दा राजधानी दुर्गन्धित बनेको छ। बर्सातको समयमा पानी परेसँगै फोहोर कुहिन थालेपछि रोगको जोखिम पनि उत्तिकै बढेको छ।
भित्रका अधिकांश स्थानमा दुई सातादेखि फोहोरको डङ्गुर नै थुप्रिन थालेपछि सर्वसाधारण मारमा परेका छन्। अहिलेको वर्षाले गर्दा झन फोहोर कुहिन थालेपछि उपत्यकामा सरुवा रोग नै फैलिन सक्ने सम्भावना पनि बढेको छ।
फोहोरकै कारण फैलिएको प्रदूषणले गर्दा अहिले अस्पतालमा दैनिक 8 देखि 10 जना बिरामीहरू आउने गरेका छन्। चाँडोभन्दा चाँडो फोहोर व्यवस्थापन गर्न नसके महामारी नै फैलिन सक्ने भएकोले बेलैमा सतर्कता अपनाउनु पर्ने देखिएको छ।
जति फोहोर छ अहिले त्यो चाहिँ सकेसम्म छिटो सफा गरिदिन पायो भने चाहिँ अझ हाम्रो यो जुन जनस्वास्थ्यसँग चासो राख्ने, किन भन्दाखेरि हामीले त पब्लिकले हेर्नुपर्ने हुन्छ, त्यो चाहिँ नसरोस्, भविष्यमा चाहिँ एउटा प्रकोप या महामारी।
बाटोमा जथाभावी थुप्रिएको फोहोरले गर्दा सर्वसाधारणलाई निकै असहज भएको छ। पसल अगाडि असरल्ल छरिएको फोहोरले गर्दा व्यापार व्यवसाय नै चौपटमा परेको व्यवसायीको गुनासो रहेको छ।
फोहोरले झिङ्गा भन्केर अब किराहरू सुद्धा भित्र आउन थाल्यो। झिङ्गाले गर्दा ग्राहकहरू भित्र पस्न मानिरहेको छैन, नाक थुनेर अब कति बस्छ त ग्राहक।
काठमाडौँमा फोहोर उठ्न सकेको छैन। काठमाडौँ महानगरपालिकाले यसमा ध्यान दिन एकदमै जरुरी छ र डम्पिङ साइटको कुराहरू एउटा ठाउँलाई मात्रै राखिनु, डम्पिङ साइट एक क्षेत्र र एक ठाउँ मात्रै बनाउनु यसको कारण हो।
फोहोर विसर्जन गरिने स्थान नुवाकोटको सिस्टोल नजिकै पहिरोले गर्दा ल्यान्डफिल्ड साइट भरिएको छ, जसका कारण उपत्यकाको फोहोर उठ्न सकेको छैन। सरकारले चाँडै नै सिस्टोलबाट करिब 2 किलोमिटर टाढा रहेको बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने तयारी गरेको बताउँछ।
सिस्टोलको जुन अस्थायी चाहिँ यो फोहोर मैला विसर्जन केन्द्र जुन छ, जसलाई हामीले चाहिँ सेनिटरी ल्यान्ड पनि भन्छौँ, सेनिटरी ल्यान्ड फिलिङ पनि भन्छौँ, त्यो करिब करिब 40-50 मिटर चाहिँ अग्लो भइसक्यो।
सिस्डोलको ल्यान्डफिल्ड 3 वर्षका लागि बने पनि 13 वर्ष बितिसकेको छ। ल्यान्डफिल्डको उचाइ करिब 40 देखि 50 मिटर अग्लो भएको कारणले गर्दा फोहोर व्यवस्थापन गर्न चुनौती थपिँदै गएको छ। फोहोरलाई पुनः उपयोग गर्ने विधिलाई बढी प्रयोगमा ल्याउन सके मात्र पनि यस समस्यालाई केही कम गर्न सकिने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ धर्म महराको रिपोर्ट।
जिल्ला अदालत उदयपुरले न्याय सम्पादनमा फड्को मारेको छ। 54 वर्ष इतिहास बोकेको जिल्ला अदालतले आर्थिक वर्ष 2074-75 मा सबैभन्दा बढी मुद्दा फर्च्यौट गरेको हो।
उदयपुर जिल्ला अदालतले 1415वटा रहेकोमा 1064वटाको न्याय सम्पादन गर्यो, जसमा 351 मुद्दा फर्स्यौट संख्या गर्यो। 585वटा मुद्दा अघिल्लो वर्षबाट सरी आएकोमा 830वटा नयाँ मुद्दा दर्ता भए।
सबैभन्दा इतिहासमै सबैभन्दा धेरै दर्ता भएको आँकडाबाट देखिन्छ र जम्मा पनि स्वाभाविक रूपमा बढी भए 1415। फर्स्यौट पनि सबैभन्दा बढी फर्स्यौट 1064 थान फर्स्यौट भयो।
गत आर्थिक वर्षमा 70% मुद्दा फर्स्यौटको लक्ष्य समेत पूरा गर्न नसकेको ग वर्गको सो अदालतले 75.19% मुद्दा फर्स्यौट गरेको हो। विगतको ढिला न्याय सम्पादनलाई ध्यानमा राख्दै न्यायाधीश कर्मचारी खटिएकोले सम्भव भएको अदालतले जानकारी दिएको छ।
यो कार्य सम्पादन चाहिँ अलिकति माथि ल्याउनुपर्छ भनेर हामीले चाहिँ प्राय खटिरहेको कारणले गर्दाखेरि हामीले यति मुद्दा फर्स्यौट गर्न सक्यौँ।
पुराना मुद्दा फर्स्यौटलाई प्राथमिकता दिएकोले 2 वर्ष अघिका मुद्दा शून्यमा झारिएको छ। 1 वर्षदेखि 18 महिनाभित्रका 50 र 9 महिनादेखि 1 वर्षभित्रका 88वटा मुद्दा छन्। आर्थिक वर्षको अबको चालु आर्थिक वर्षदेखि 1 वर्ष नाघेका मुद्दा शून्यमा झार्ने लक्ष्य लिएको अदालतमा 9 महिनाभित्रका 211वटा मुद्दा छन्। जिल्ला अदालतमा मुद्दाको प्रकृति हेर्दा सबैभन्दा बढी बिगो भराउने र अंशबन्डा सम्बन्धित छन्। अदालतले यस आर्थिक वर्षमा 102वटा मेलमिलापमा पठाएको छ। अदालतबाट न्याय सम्पादन छिटो छरितो भएपछि पीडितले छिटो न्याय पाउने बार एसोसिएसनले जनाएको छ।
अदालतले न्याय सम्पादन गर्दा छिटो छरितो गर्दाको अवस्थामा त्यो अन्यायमा परेको जनताले पनि चाँडो न्याय पाएको चाहिँ अनुभूति गर्न पाउँछ।
विगतका 4 आर्थिक वर्षलाई हेर्दा 2070-71मा लगत मुद्दा 1287मा 913, 2071-72मा 1084मा 802, 2072-73मा 1097मा 642, 2073-74मा 1176मा 591 मात्र फर्स्यौट गरिएको थियो।
मदन, कतिपय अवस्थामा न्याय सम्पादनमा प्रभावकारी नबन्दाखेरि सेवाग्राही मारमा पर्दै आएका छन् र उदयपुरमा भने यो न्याय सम्पादन छिटो छरितो भइरहेको छ।
अवश्य, त्यस्तै गरी राष्ट्रिय जनता पार्टी नेपालले सरकारले चाहिँ जुन बहुमतको सरकार रहेको छ यसले चाहिँ जनताको जुन मतादेश थियो त्यसको चाहिँ दुरुपयोग गरेको आरोप लगाएको छ।
मन जित्न नसकेको जस्तो
यसै सम्बन्धी खबरको क्रममा राष्ट्रिय जनता पार्टी नेपालले जनताले दिएको बहुमतको सरकारले दुरुपयोग गरेको ठहर गरेको छ। बुधबार बबर महलमा बसेको राजपा नेपालको अध्यक्ष मण्डलको बैठकले सरकारले बहुमतको दुरुपयोग गर्दै जनताको स्वतन्त्रता कुण्ठित पार्ने काम गरेको ठहर गरेको हो। सरकारले जनताले दिएको मतलाई कदर गर्न नसकेको, मधेसमा बाढी र पहाडमा भूकम्पको पीडाबाट जनतालाई राहत दिन नसकेको राजपाको आरोप छ। राजपाले विश्वासको आधार भत्कँदै गएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ।
यथोचित रूपले सरकार सम्बोधन गर्न तयार भएन भने त्यसपछि हामी कुनै पनि प्रकारको निर्णय लिन स्वतन्त्र हुनेछौँ भन्ने कुरा आजको बैठकले हामीले एउटा निष्कर्ष निकालेका छौँ।
बैठकले अनसनरत डाक्टर गोविन्द केसीको अनसन तोडाउनको लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकमा धर्मनिरपेक्षता खारेजीका लागि जनसङ्घर्ष गर्ने बताएका छन्। बुधबार काठमाडौँमा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि राष्ट्रिय जनजागरण अभियानको सुरुवात गर्दै अध्यक्ष थापाले हिन्दू राष्ट्रको घोषणाका लागि जनसङ्घर्ष गर्ने बताएका हुन्। उनले नेपालको सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणको आधार हिन्दू सनातन मूल्य र मान्यता भएको जिकिर गरे।
करिब 94% ओमकार परिवार र सनातन धार्मिक मूल्य र मान्यतामा आस्था राख्ने नेपालीहरूको पहिचानको रक्षाको अभियान।
जनजागरण अभियानमा बाल सन्त जगतगुरु मोहन शरण आचार्य सहित धार्मिक गुरु, अभियन्ता र विभिन्न धार्मिक सङ्घ संस्थाको सहभागिता रहेको थियो। अबको पालो एभिन्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। परिसूचक नेप्से निरन्तर ओह्रालो लाग्दै अन्तिममा घटेको हो। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि उच्च गिरावट भएको छ। बुधबार 5.53 अङ्कले घटेर परिसूचक नेप्से 1198.78 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 1.24 अङ्कले घटेर 252.38 अङ्कमा बन्द भएको छ। आर्थिक वर्षको सुरुवातसँगै तथा नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा केही घण्टा पूर्ण समस्या देखिएपछि लगानीकर्तामा अन्यलता हुँदा परिसूचक नेप्से घटेको छ। बुधबार 139 कम्पनीको 17,53,77,687 रुपैयाँ भन्दा माथिको 4,77,687 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका फाइनान्स बाहेक बैंकिङ, व्यापार, होटल, विकास बैंक, जलविद्युत, निर्जीवन बीमा, जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त लगायतका समूहका परिसूचक घटेका छन्। नबिल बैंकको 2,56,84,000 रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि नेसनल हाइड्रोपावर कम्पनीका लगानीकर्ताले भने झण्डै 5%ले कमाएका छन्। नयाँ नेपाल लघुवित्तका लगानीकर्ताले भने झण्डै 7%ले गुमाएका छन्। आर्थिक वर्षको सुरुवातसँगै शेयर बजारमा वृद्धि हुने अनुमान गरिएको थियो, तर अनलाइन कारोबारमा लगानीकर्तामा अन्यलता तथा नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा केही घण्टा पूर्ण समस्या देखिएपछि परिसूचक नेप्से घटेको छ।
नयन, यो थियो सेयर बजार सम्बन्धी खबर एभिन्युज एट बिजनेसमा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
रुकुमको सिस्नेमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु, घाइते 4 मध्ये 2 को अवस्था गम्भीर।
इन्टरनेट प्रयोगमाथिको कर बढाइएकोमा चौतर्फी आलोचना, फिर्ता लिन माग गर्दै दूरसञ्चार प्राधिकरण घेराउ।
डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै चिकित्सक सङ्घ पनि आन्दोलनमा, स्वास्थ्य संस्था ठप्प पार्ने चेतावनी।
सरकार विरुद्धको आन्दोलन थप सशक्त बनाउने कङ्ग्रेसको तयारी, साउन 15 देखि देशभर प्रदर्शन गर्ने।
एक वर्ष बितिसक्दा पनि पर्सा पकाहा मैनपुरका बाढी पीडितको अवस्था उस्तै, नागरिकतामा त्रुटि देखिएको भन्दै राहतमा रोक।
मण्डेलाको जन्म शताब्दीको अवसरमा दक्षिण अफ्रिकामा भव्य समारोह, मानवाधिकार संरक्षणमा लाग्न अमेरिकी पूर्व राष्ट्रपति ओबामाको आह्वान।
र ऐतिहासिक पहिलो एक दिवसीय क्रिकेट श्रृङ्खलामा सहभागी नेपाली टोलीलाई विदाई, शक्ति गौचनले गरे सन्यासको घोषणा। अबको क्रममा दुनियाँको खबर।
अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले प्रजातन्त्र, मानवाधिकार र शान्ति स्थापनाका लागि आह्वान गरेका छन्। दक्षिण अफ्रिकी पूर्व राष्ट्रपति नेल्सन मण्डेलाको जन्म शताब्दी समारोहलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति ओबामाले विशेष गरी युवाहरूलाई प्रजातन्त्र सुदृढीकरणका लागि अगाडि आउन आग्रह गरे। सम्बोधनमा ओबामाले नेता मण्डेला आफ्ना लागि प्रेरणाको स्रोत भएको उल्लेख गर्दै रङ्गभेद विरुद्धको उनको सङ्घर्ष उदाहरणीय रहेको बताए। सन् 2017मा अमेरिकाको राष्ट्रपतिबाट पदावधि पूरा गरेर निस्किएपछि सार्वजनिक समारोहमा खासै उपस्थिति नहुने गरेका ओबामा मण्डेलाको जन्म शताब्दी समारोहमा सहभागी हुन दक्षिण अफ्रिका पुगेका थिए। दक्षिण अफ्रिकाको जोहान्सबर्ग स्थित क्रिकेट रङ्गशालामा आयोजित समारोहमा हजारौं दक्षिण अफ्रिकी नागरिकका साथै विभिन्न राष्ट्रका नेताहरूको उपस्थिति थियो। अबको पालो एब न्युज एट स्पोर्ट्सको।
एभी न्युज एट स्पोर्ट्सको साथमा।
शक्ति गौचन नेपाली क्रिकेटका सशक्त खेलाडी, अलराउन्डर, मेहनती अनि हँसिला खेलाडी, जसले 17 वर्ष राष्ट्रिय टिमबाट खेले। नेपाली क्रिकेटले ओडीआई नेसनसम्मको सफलता हासिल गर्दा शक्तिको योगदान महत्त्वपूर्ण छ। यिनै शक्ति गौचनले अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यासको घोषणा गरेका छन्।
भनौँ न, एउटा हिस्ट्री मेकिङ छ नेदरल्यान्डमा फर्स्ट ओडिआई खेल्ने र ड्रिम हुन्छ।
नेपालले खेल्ने ऐतिहासिक पहिलो ओडीआई श्रृङ्खला आधिकारिक रूपमा अन्तिम अन्तर्राष्ट्रिय खेल हुने शक्तिले बताएका छन्।
जब जब मलाई लाग्छ कि अब मेरो खेलाडीहरूले चाहिँ मलाई विश्वास दिलाउँछ कि आउने जुन स्टेज छ तिनीहरूले चाहिँ मभन्दा पनि राम्रो पर्फर्मेन्स गर्छ भने त्यतिखेर चाहिँ म आफ्नो रिटायरमेन्टको घोषणा गर्छु र I think this is a right time.
तर फेयरवेल खेल भने नेपालमा खेल्नेछन्, अर्थात् नेदरल्यान्डसँगको ओडीआई पश्चात नेपालमा हुने पहिलो अन्तर्राष्ट्रिय खेल नेपाली दर्शकमाझ खेल्नेछन् र अन्तर्राष्ट्रिय क्रिकेटबाट बिट मार्नेछन्। अन्डर 17, अन्डर 19 हुँदै राष्ट्रिय टिममा पुगी शक्तिले लामो समय नेपाली क्रिकेटको सेवा गरे र उनको योगदान महत्त्वपूर्ण छ। सन् 2002मा सिंगापुरमा भएको एसिसी ट्रफीमा ओमान विरुद्धको खेलबाट राष्ट्रिय टिममा शक्तिले डेब्यू गरेका थिए। राष्ट्रिय टिमबाट 1000 रन प्रहार गर्ने उनी पहिलो नेपाली ब्याट्सम्यान हुन्। सन् 2008 पछि बलिङमा चम्किएका शक्ति मेहबुब, बसन्त र विनोद पछि 100 विकेट लिने चौथो नेपाली बलर हुन्। अन्डर 19 र राष्ट्रिय टिमबाट शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी हुन्। अन्डर 17 र अन्डर 19 को कप्तान समेत रहेका शक्ति 2005मा भने नेपाली राष्ट्रिय क्रिकेट टिमका उपकप्तानको जिम्मेवारीमा पनि रहेका थिए। उनकै कप्तानीमा नेपालले दुई पटक अन्डर 19 वर्ल्ड कप समेत खेलेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिममा भने शक्ति गौचन शक्ति दाईको रूपमा परिचित छन्। उनै शक्ति दाईलाई कप्तान पारस खड्का मेहनती खेलाडी मान्छन् र उनीसँग खेल्न पाउनु आफ्नो लागि ठूलो मौका रहेको बताउँछन्।
नेपाल क्रिकेटमा मलाई लाग्छ सबभन्दा धेरै मेहनत गर्ने खेलाडी, भनौँ न, मलाई लाग्दैन म उहाँको उमेरसम्म क्रिकेट खेल्न सक्छु होला, किनकि उहाँको जुन डेडिकेसन छ, जुन प्यासन छ गेमप्रतिको, उहाँले जुन एउटा भनौँ न क्रिकेट खेलेर पनि त्योभन्दा पनि एउटा एकाडेमी आफ्नो इस्टाब्लिस गरिसक्नु भएको छ भैरवामा पनि। र it's been a pleasure उहाँसँग भनौँ न एउटा खेल्ने मौका पाएँ।
दुई दशक नेपाली क्रिकेटमा बिताएका शक्ति गौचनले खेल जीवनबाट बिदाई लिँदा राज्यले सम्मान गर्नुपर्ने कप्तान पारसको भनाइ छ।
I hope भनौँ न उहाँको भनौँ न राज्यले उहाँले क्रिकेटलाई र राज्यले गरेको जुन एउटा कन्ट्रिब्युसन त्यसलाई सम्मान बापत एउटा राम्रो पुरस्कारको घोषणा गर्नुहुनेछ। र त्योभन्दा पनि important I think we will miss him for sure. उहाँको एउटा गाइडेन्स, उहाँको एउटा जुन एउटा सबैभन्दा हँसिलो व्यक्ति, म I'm sure मिडियामा पनि सबैलाई थाहा छ, सधैँ हाँसिराख्ने मान्छे, र we will miss him for sure.
आफूले ओडीआई खेलेर सन्यास लिँदा अब यो ब्याचले टेस्ट खेलेर मात्रै सन्यास लिएको हेर्न चाहेको शक्तिले बताएका छन्।
भनौँ न, एउटा हिस्ट्री मेकिङ छ नेदरल्यान्डमा फर्स्ट ओडिआई खेल्ने र ड्रिम हुन्छ कसैको पनि होइन। र म चाहन्छु कि आउने विगत वर्षमा चाहिँ यही बेन्चले चाहिँ जसरी म फर्स्ट ओडिआई खेलेर चाहिँ बिदा हुन्छु भने I think यो ब्याचले चाहिँ टेस्ट खेलेर चाहिँ बिदा होस् भन्ने मेरो एउटा शुभकामना छ यो ब्याचलाई। त्यही हो।
अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका शक्ति कौशलले राष्ट्रिय क्रिकेटलाई भने अझै निरन्तरता दिनेछन्। ऐतिहासिक पहिलो एकदिवसीय श्रृङ्खला खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टिमलाई बुधबार विदाई गरिएको छ। ओडीआई मान्यता पाएपछि नेपालले अगस्त 1 र 3 मा नेदरल्यान्डसँग दुई खेलको एकदिवसीय श्रृङ्खला खेल्दैछ। यसअघि लर्ड्समा एमसीसी र नेदरल्यान्डसँग त्रिकोणात्मक एक दिने टी20 श्रृङ्खला खेल्नेछ। यी दुई श्रृङ्खला अगाडि 4वटा अभ्यास खेल खेल्ने पनि तय भएको छ। यसैबीच Cricket Players Association of Nepal सिप्यानको सहयोगमा नेपाली राष्ट्रिय क्रिकेट टिमको पोसाकको प्रायोजन मोनालिसा एक्सक्लुसिभ टेक्सटाइलले गरेको छ। एक वर्ष मोनालिसाले राष्ट्रिय टिमलाई पोसाकमा सहयोग गर्ने म्यानेजिङ डिरेक्टर सुमित बञ्चलले जानकारी दिए। नेपाली क्रिकेट टिमलाई युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले विदाई गरे। पहिलो पटक ओडीआई श्रृङ्खला खेल्न जाँदा नेपाली खेलाडीहरू उत्साही छन्। जितबाट ओडीआई श्रृङ्खलाको सुरुवात गर्न कोसिस रहने कप्तान पारस खड्का बताउँछन्। अनुभवी र युवा खेलाडीको सम्मिश्रण अहिलेको टिमको मजबुत पक्ष हो। ओपनिङ ब्याट्सम्यानमा लामो समयदेखि समस्या टिममा रहेको छ भने लामो समय पश्चात ओपनर सुभाष खकुरेल चोटमुक्त भई टिममा कमब्याक गर्न सफल भएका छन्। नेपाली टोली बिहिबार लन्डन प्रस्थान गर्ने कार्यक्रम रहेको छ। सेन्चुरी बैंकले नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का र राष्ट्रिय भलिबल खेलाडी प्रतिभा मालीलाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। एक वर्षको लागि बैंकले दुई राष्ट्रिय खेलाडीलाई एम्बेसडर नियुक्त गरेको हो। तर के कति रकममा सम्झौता गरिएको भनेर बैंकले खुलाउन चाहेन। सम्झौता पश्चात पारस र प्रतिभाले सेन्चुरी बैंकको प्रचारात्मक कार्यक्रममा सहयोग पुर्याउनेछन्।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आज हामी सर्पको कुरा गर्छौं। सबै सर्प विषालु हुँदैनन्, तर विषालु सर्पका कारण वर्षायाममा तराईमा बस्ने धेरै नेपालीहरूको ज्यान जाने गरेको छ। बालबालिकालाई सर्पको खतरा। फेवा किनारमा बालिका। नयाँ पुस्ता यात्रा। पानी पर्न थालेपछि सर्प बाहिर निस्किन थाल्छन् र यसको सबैभन्दा बढी खतरा बालबालिकालाई हुन्छ। वर्षासँगै तराईका जिल्लामा सर्पको टोकाइका बिरामीहरूको संख्या बढ्दै गएको छ। सर्पको सबैभन्दा बढी खतरा चाहिँ बालबालिकालाई हुने गरेको छ। नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा मात्र 2075 सालको वैशाखदेखि साउनसम्म सर्पदंशबाट 12 जनाको मृत्यु भइसकेको छ। मृत्यु भएका मध्ये 4 जना 10 वर्षभन्दा कम उमेरका बालबालिकाहरू छन्। उपचारका लागि अस्पताल आउने अधिकांश बिरामीहरूले राति घरमा सुतिरहेको अवस्थामा सर्पले टोकेको बताएका छन्। सर्पले टोकेका बिरामीहरूलाई जति सक्यो छिटो अस्पतालमा ल्याउन सके मृत्यु हुनबाट जोगाउन सकिन्छ।
उनीहरूलाई एउटा चाहिँ ब्याक अफ the माइन्डमा के हुनु पर्यो, उनीहरू चाहिँ सर्पको प्रकोपजन्य स्थान जुन तराई क्षेत्रमा बसिरहेछन्, उनीहरूले सर्पले टोक्न सक्छ भनेर आफूले सोचेर त्यसको तयारी गर्नु पर्यो। जस्तै भुइँमा नसुत्ने, झुल टाँगेर बिस्तारमा राम्रोसँग टाप गरेर सुत्ने भन्ने बित्तिकै धेरै बालबालिकाहरूलाई जोगाउन सकिन्छ।
फेवाताल पोखराको गहना हो। यो दिनदिनै सानो र प्रदूषित हुँदै गइरहेको छ। यसले बालबालिकालाई केही फरक पार्छ र?
पोखराको फेवाताल अतिक्रमण र जलकुम्भी झारको चपेटामा परेको छ। तैपनि धेरैको जीवन चलेको छ फेवातालबाट। सरस्वती जलारी र सलिना दाहालका अभिभावकको कमाईको स्रोत पनि फेवाताल हो। दुवैको परिवार डुङ्गा चलाउने काम गर्छन्।
विद्यालयबाट घर फर्केपछि सरस्वती र सलिना प्राय सेदी स्थित फेवातालको किनारमा खेल्न पुग्नुहुन्छ। ती कुरा देखेर खुसी भएका केही पर्यटकले पैसा समेत दिने गर्दछन्। त्यस्तै वर्षा एकाडेमी स्कुलमा अध्ययनरत सलिना दाहाललाई भने नाच्न मन लाग्छ। सलिना विद्यालयमा पनि नाच्नुहुन्छ र भविष्यमा राम्रो नर्तक बन्ने इच्छा छ।
हामी नयाँ पुस्ता लिएर विभिन्न स्कुलमा जाने गर्छौँ। यही क्रममा हामी काठमाडौँको श्री बाँसबारी निम्न माध्यमिक विद्यालयमा पुगेका थियौँ।
नयाँ पुस्ता एकदमै बालबालिकाहरू मतलब अब युवाहरूको लागि एकदमै लाभदायक कार्यक्रम लाग्यो मलाई चाहिँ। जति पनि ट्यालेन्टहरू लुकेर बसेका छन् देशभित्र, खोजी खोजी हजुरहरूले जसरी देखाउनु भयो, उनीहरूको ट्यालेन्टलाई बाहिर निकाल्नु भयो र जसले हेर्छन् उनीहरूलाई पनि एउटा करेज जुन दिनुभयो, दिन खोज्नुभयो यो प्रोग्राम मार्फत, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। र अझै पनि यस्तो प्रोग्रामहरू चाहिँ अझै धेरै नै आउनु भन्ने चाहिँ एउटा होप छ।
यसमा चाहिँ मैले सबै लुकेका प्रतिभाहरू छन् नि तिनीहरूलाई चाहिँ बाहिर उकास्ने काम गरेको छ है, उकास्ने काम गरेको छ। जति पनि हामीले दुःख पाएका छौँ नि त्यो कुरालाई नि प्रकट गरेको छ र त्यसको दुःख पाउनुका साथसाथै त्यसको सल्युसन पनि निकालेको छ है।
ती सानी नानी त्यो अर्चना जसले के भन्थ्यो आफ्नो फ्यामिलीको प्रब्लम बुझेको छ र आफ्नो बाबा त्यस्तो छ, सबैको हुन्छ घरमा, तर त्यस्तो गर्नु हुँदैन र आमालाई हेल्प गर्ने यति सानो उमेरमा पनि उनले आफ्नो फ्यामिलीको परिवारको प्रब्लम बुझेको छ भने ठुलो गएपछि उनले आफ्नो सोचाइ कस्तो होला।
नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यस्तो प्रोग्रामहरू थोरै नै टिभीहरूले टेलिकास्ट गर्छ र यस्तो जतिभन्दा सक्दो बढी नै देखाउनुपर्छ र जुन यो तपाईँहरूले गरिराख्नु भएको छ यो एकदमै राम्रो हो। र हामीले जुन टिभी हामीले जुन तपाईँहरूले देखाउनु भयो त्यसमा चाहिँ धेरै कुराहरू देखाइयो, धेरै प्रब्लमहरू देखाइयो होइन। जुन एउटा सानो फुच्ची थियो, बहिनी थियो, उहाँहरूले पढ्न नपाएको थियो, तपाईँहरूले यस्तो प्रब्लमहरू देखाउँदाखेरि त्यसको सल्युसन पनि खोज्नुभयो भने एकदमै राम्रो हुनेछ। र तपाईँहरूले विकटमा गएर जुन गर्नुभयो एकदमै राम्रो छ।
नयाँ पुस्ता एकदम राम्रो कार्यक्रम रहेछ। मैले अहिलेसम्म हेरेको थिइनँ, आज हेरेर मलाई एकदम खुसी लाग्यो। अबदेखि म जहिले हेर्छु। हाम्रो यहाँ विद्यार्थीहरूको लागि एकदम राम्रो प्रोग्राम रहेछ, जसले हाम्रो अब मान्छे पढ्न पाउँदैन त्यसको लागि राम्रो राम्रो काम गर्नुभएको रहेछ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।
नमस्कार।
एबी न्युज एट 7 को साथमा।